हामीले ऐकिक नियम पढ्दैछौँ। ऐकिक नियमको कति नम्बर प्रश्नमा भन्नुहोस् त? आज रासन ठेकेदारवालाहरू गर्ने हो। ल 16 नम्बर, क्वेसन नम्बर 16। ल सुरु गरौँ। 16 नम्बर क्वेसन। अब ठेकेदार सम्बन्धीका प्रश्नहरू गर्नु पर्यो हैन? ठेकेदार सम्बन्धी गरौँ अनि होइन पहिला रासन सम्बन्धी अनि ठेकेदार सम्बन्धीमा जाने। पहिले रासन सम्बन्धीको कुरा। जस्तो के भन्यो, कुनै ब्यारेकका 140 जना सिपाहीलाई, कुनै ब्यारेकका 140 जना सिपाहीलाई, कुनै ब्यारेकका 140 जना सिपाहीलाई 93 दिन पुग्ने खाना थियो। 93 दिन पुग्ने खाना थियो भन्यो। यहाँ खाना भन्नु र रासन भन्नु एउटै हो। 93 दिन पुग्ने खाना थियो। अब त्यसपछि के भन्छ त यसले? कति दिन त? 15 दिनको अन्त्यमा, 15 दिनको अन्त्यमा सो ब्यारेकबाट, 15 दिनको अन्त्यमा सो ब्यारेकबाट कतिजना? 49 जना सिपाहीले छोडेमा, 49 जना सिपाहीले छोडेमा बाँकी खाना कति दिनलाई पुग्छ? यसमा जम्मा दुईवटा मात्रै राशिहरू। बाँकी खाना कति दिनलाई पुग्छ? बाँकी खाना कति दिनलाई पुग्छ? यसमा हामीलाई दुईवटा मात्रै राशिहरू समेटेर दियो। एकपटक प्रश्न हेर्नुहोस्। कुनै ब्यारेकका 140 जना सिपाहीलाई 93 दिन पुग्ने खाना थियो। कति दिन पुग्ने खाना थियो? कुनै ब्यारेकका 140 जना सिपाहीलाई 93 दिन पुग्ने खाना थियो। 15 दिनको अन्त्यमा 49 जना सिपाहीले छोडेमा बाँकी खाना कति दिनलाई पुग्छ भनेको छ, हैन?
140 जना सिपाहीलाई 93 दिन पुग्ने खाना थियो। 15 दिनको अन्त्यमा सो ब्यारेकबाट 49 जना सिपाहीले छोडेमा बाँकी खाना कति दिनलाई पुग्छ भनेको छ। अब यसमा के गर्नुहुन्छ? यसमा बाँकी खाना कति दिनलाई पुग्छ भनेपछि यहाँ बाँकी खाना पुग्ने दिन is equals to x मानु। बाँकी खाना पुग्ने दिन is equals to x मानु भन्नुभयो है। बाँकी खाना पुग्ने दिन is equals to x मानु भनेपछि यो सजिलै गरी बुझिने छ कि सुरुमा आजैबाट हेर्नुभएले पनि सजिलै बुझ्नुहुन्छ यसलाई। यहाँनिर अब एउटा कोलममा हामीले राख्छौँ सिपाही सङ्ख्या भनेर, एउटा कोलममा सिपाही सङ्ख्या भनेर राख्छौँ र अर्को कोलममा खाना पुग्ने दिन भनेर राख्छौँ। खाना पुग्ने दिन जम्मा दुईवटा मात्रै राशिहरू, सिपाही सङ्ख्या र अर्को कोलममा खाना पुग्ने दिन। सिपाही सङ्ख्या र खाना पुग्ने दिन भनेर यसरी तालिकामा राखियो। अब यहाँनिर के छ त? 140 जना सिपाहीलाई 93 दिन पुग्ने खाना थियो। 140 जना सिपाहीलाई 93 दिन पुग्ने थियो भनेको मध्येमा हेर्नुहोस् है, कुरो के छ भने कुनै ब्यारेकका 140 जना सिपाहीलाई 93 दिन पुग्ने खाना थियो भनेको छ। अनि 15 दिनको अन्त्यमा 93 दिनलाई पुग्ने मध्येको 15 दिन त खाइसके यिनीहरूले। 15 दिन घटेपछि कति भयो? 93बाट 15 घटेपछि 78 दिन भयो। यो के बुझ्नु पर्यो भने सुरुमा जतिजना सिपाही छन् त्यति नै जना सिपाही भइरहेको अवस्थामा त्यो बाँकी खानाले 78 दिनलाई पुग्ने भयो। कति दिनलाई पुग्ने भयो? 78 दिनलाई। तर कुरो के भनेको छ भने 140 जना मध्येबाट 49 जनालाई ब्यारेकबाट निकालिएको छ होइन, त्यतिजनाले छोडेका छन्। छोडे भनेपछि 140बाट 49 घटायौँ, 91 जना हुन पुगे र त्यतिलाई नै एक्स दिनलाई भनेर भन्यो। अब प्रश्नको कुरा कसरी बुझ्नुभयो भने सुरुमा जतिजना सिपाही छन् त्यति नै जना सिपाही भइराखेको अवस्थामा बाँकी खानाले 78 दिनलाई पुग्ने भयो, बाँकी खानाले 78 दिनलाई पुग्ने भयो। तर कुरो के हो भने 140 जनाबाट 49 जनाले छोडेका छन्। छोडेको कारणले बाँकी खाना कति दिनलाई भन्दा एक्स दिनलाई मान्यो। यति भएपछि अब विचरण अनुसार भनेर विचरण लगाउने। अब विचरण अनुसार के अनुसार भनिदिने? विचरण अनुसार भनेर लगाउने। अब हामीले पत्ता लगाउनु पर्ने चाहिँ के हो त? खाना पुग्ने दिन। खाना पुग्ने दिनले सिपाही सङ्ख्यासँग तुलना गर्ने। यो एक्स अपन 78 भनेर राख्यो डिरेक्सन। यो पत्ता लगाउनु पर्नेको राशिको मान डिरेक्सन यसरी राख्यो एक्स अपन 78। खाना पुग्ने दिन र सिपाही सङ्ख्याको सम्बन्ध तुलना गरौँ। कसरी तुलना गर्ने? एउटा बढ्दा अर्को के हुन्छ र घट्दा के हुन्छ भन्ने तरिकाले हेर्ने। सिपाही सङ्ख्या र खाना पुग्ने दिन, धेरैजना सिपाही छन् भने खाना थोरै दिनमै सकिन्छ, थोरैजना सिपाही भएपछि खाना धेरै दिनलाई पुग्छ। के बुझ्नु पर्यो? सिपाही सङ्ख्या बढ्दा खाना पुग्ने दिन घट्ने रहेछ, तर सिपाही सङ्ख्या घटी भयो भने खाना पुग्ने दिन बढ्ने रहेछ। भनेपछि खाना पुग्ने दिन र सिपाही सङ्ख्याको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष इन्डाइरेक्ट भएपछि यो पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन, उल्टो 140 भागा 91 भनेर लेखियो। अब एक्स is equals to 140 into 78 cross गुणनमा गयो र 91 भागमै छ। यसले हामीलाई 120 दियो रे, एन्सरै त्यही भइगयो र निष्कर्षमा लेख्ने पनि त्यही हो। देयरफोर बाँकी खाना 120 दिनलाई पुग्छ। देयरफोर बाँकी खाना 120 दिनलाई पुग्छ। बाँकी खाना 120 दिनलाई पुग्छ। एकपटक हेर्नुहोस् है प्रश्न कुरालाई बुझ्ने, सजिलै गरी बुझ्ने। कसरी बुझ्ने भने सुरुमा 140 जना सिपाहीलाई राखेको छ खाना, त्यतिजनालाई 93 दिनलाई पुग्ने गरी राखेको थियो। तर कुरा के भयो भने यसमा कुरो के भयो, 15 दिनको अन्त्यमा भनेपछि 15 दिन बितेर गइसकेपछि, 15 दिन बितेर गइसकेपछि 49 जना सिपाहीले छोडे भनेको छ। 49 जनाले छोडे, बाँकी खानाले कति दिनलाई भनेपछि कुरो के भने सुरुमा 140 जना सिपाहीको लागि 93 दिनलाई पुग्ने गरी थियो भन्ने हो। थियो भनेको मध्ये 15 दिन बितेर गयो। 140 जनालाई 93 दिन पुग्ने मध्येको 15 दिन बितेर गइसकेपछि 93बाट 78 दिनलाई पुग्ने भयो, किनभने 15 दिन घटेर 15 दिन खाइसकेका छन्। सुरुमा जतिजना सिपाही छ त्यति नै सिपाही भइराखेको अवस्थामा बाँकी खानाले 78 दिनलाई। तर के भयो, 49 जनाले छोडे। छोडेको कारणले 91 जना हुन पुगे र त्यतिजनालाई कति दिनलाई भने हो कि 140 जनालाई 78 दिनलाई, 91 जनालाई कति दिनलाई, कुरो चाहिँ त्यति हो। तर अब यहाँनिर त्यही त 140 जनाले 15 दिन कन्ज्युम गरिसके, त्यही भएर घटाएको। किन घटाएको भन्नुभयो? अप्रत्यक्ष सम्बन्ध भएको हुनाले उल्टो डिरेक्सन, पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन, किनभने धेरै सिपाहीले खाना खाँदा थोरै दिनमै सकिन्छ, थोरै सिपाहीले खायो भने धेरै दिनलाई पुग्छ। बढाउँदा घट्ने, घटाउँदा बढ्ने भएपछि उल्टो डिरेक्सन, अप्रत्यक्ष सम्बन्ध। अप्रत्यक्ष सम्बन्धमा पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन राखियो र 78 पनि उता गयो, एन्सर 120 भन्ने आएको है त। 15 दिनपछिको होइन कि सुरुदेखिको 93 दिनको चाहिँ कहाँबाट, यो आजको पहिलो क्वेसन हो यो। काटेर त देखाइहाल्नुहुन्छ, काटेर देखाउनु भन्नुभयो, काटेर देखाउनलाई के समस्या भएर यहाँनिर यसलाई 7ले गर्छ, यसलाई नि 7ले, 7 एकानी 7, 7 तिया 21, 7 दुना 14, 13 छका 78, 6 दुना 12। यो काट्ने कुरामा समस्या मान्नु पर्दैन कि किन र यसमा काट्ने कुरामा समस्या मान्नु। 15 किन घटेको बुझेन भने भने गर्नु छ। किन घट्यो भन्नेमा 15 दिन अन्त्य भइसक्यो, 93 दिनलाई पुग्ने गरी राखेको मध्येको 15 दिन खाइसक्यो भएर 15 दिन घटाएको, त्यो त्यति दिन छैन नि त यहाँ। यो इन्डाइरेक्ट कसरी भयो भन्नुहुन्छ, भनिराख्यो। धेरै सिपाहीले खाए थोरै दिनमा, थोरै सिपाहीले खाए धेरै दिनमा, त्यही भएर अब छोडिदिनुहोस् यसलाई। अब 17 नम्बर तपाईँले एउटा गर्नुहोस्, आफैले गरेपछि थाहा त भइहाल्छ नि, केही गाह्रो हुन्न कि, जब प्र्याक्टिस गर्यो सजिलो हुन्छ, प्र्याक्टिस गरेपछि सजिलो। कति नम्बर? 17 नम्बर। कुनै ब्यारेकका 160 जना सिपाहीलाई, 160 जना सिपाहीलाई 55 दिन पुग्ने खाना थियो। 7 दिनको अन्त्यमा, यस्तो गरी प्रश्न भन्या हुन्छ क्वेसनले, तपाईँहरूलाई इक्जाममा आउने क्वेसनले पनि ठ्याक्कै प्रश्न भन्ने हुन्छ, यति दिनको अन्त्यमा, यति दिनको अन्त्यमा। अब के भन्यो, सो ब्यारेकमा कति रे त, 7 दिनको अन्त्यमा सो ब्यारेकमा कति त 80 जना अरू सिपाही थपिए, 80 जना अरू सिपाही थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ? थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ? ल हेर्नुहोस्, एकपटक हेर्नुहोस् यहाँ। कुनै ब्यारेकका 160 जना सिपाहीलाई 55 दिन पुग्ने खाना थियो। 7 दिनको अन्त्यमा सो ब्यारेकमा 80 जना अरू सिपाही थपिए। 7 दिनको अन्त्यमा के भन्छ क्वेसनले, सो ब्यारेकमा 80 जना अरू सिपाही थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ भनेको छ। ल 7 दिनपछि भनेर भने 7 दिन त खाइसकेको भन्ने बुझ्नु पर्यो कि त्यति दिन छैन। अब यहाँ टोटल त्यति दिनलाई पुग्ने थियो भनेको मध्येमा हिजोको 15 नम्बरको एन्सर कति आयो भनेर सोधिराख्नु भएको छ। कसले निकाल्नु भएको छ 15 नम्बरको एन्सर भन्नुहोस् कति आएछ? यसको एन्सर त 32 निकालिसक्नु पर्यो। ल भयो, अब नेक्स्ट क्वेसनमा जाउँ न। गर्दै गएपछि बुझ्दै जाने कुरा हो, तुलना गर्दै निकाल्दै, तुलना गर्दै निकाल्दै। हिजोको 15 नम्बरको कति निकाल्नु भयो? हिजोको 15 नम्बरको 303.75 निकाल्नु भएछ।
हिजोको 15 नम्बरको तपाईँले सोध्नु भएको कति निकाल्नु भयो अरे? हिजोको 15 नम्बरको 303.75 निकाल्नु भएछ। यो के निकाल्नु पर्ने थियो कुनै? यही हो रे। ल, यसको त 32 त हो नि, यो क्वेसनको त 32 हो एन्सर। यसको 32 निकालिसक्नु भयो त तपाईँहरूले, भइ त गयो नि। 32 जना सिपाही थपिने भनेर रहेछ। ल अर्कोमा जाउँ। यो क्वेसन के अरे 32 जना सिपाही थपिए भने बाँकी खाना त्यति दिनलाई पुग्छ भन्ने भइगयो। ल मेटेल मैले यसलाई, के अरे होइन 32 दिनलाई, बाँकी खाना 32 दिनलाई पुग्छ, बाँकी खाना 32 दिन। 18 नम्बरमा जाउँ। क्वेसन नम्बर 18। 18 नम्बरमा के भन्यो भने एउटा ब्यारेकका 360 जना सिपाहीलाई, एउटा ब्यारेकका 360 जना सिपाहीलाई 74 दिन पुग्ने खाना थियो। 74 दिन पुग्ने खाना थियो। कति दिन पुग्ने भन्यो? 74 दिन पुग्ने खाना थियो। अनि भन्छ यसले कति दिनको अन्त्यमा 74बाट कति घटाउँ त? ल 74 घटाएपछि हामीलाई कति भने एकैछिन है, इन्टु त्यति भागा टु, एकैछिन घटाउँदाखेरि कति आउँछ फेरि? पुग्ने खाना थियो 8 दिनको अन्त्यमा, 8 दिनको अन्त्यमा भन्छ यहाँ। 8 दिनको अन्त्यमा केही सिपाहीले, 8 दिनको अन्त्यमा केही सिपाहीले ब्यारेक छोड्नाले, 8 दिनको अन्त्यमा केही सिपाहीले ब्यारेक छोड्नाले बाँकी खाना थप कति दिन भन्छ यसले? बाँकी खाना थप 24 दिनलाई पुग्यो। ब्यारेक छोड्नाले बाँकी खाना थप 24 दिनलाई पुग्यो। थप 24 दिनलाई पुग्यो भने ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन्? 8 दिनको अन्त्यमा केही सिपाहीले ब्यारेक छोड्नाले बाँकी खाना थप 24 दिनलाई पुग्यो भने ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन्? ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन्? ल यसलाई कसरी बनाउने? ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति रहेछन् अरे। यसमा एकपटक हेरौँ यहाँ के छ त, कतिजनाले छोडे भने होइन त। यसमा 360 जना सिपाहीलाई 74 दिन पुग्ने खाना थियो, थियो मध्ये भन्या मध्येमा 8 दिनको अन्त्यमा केही सिपाहीले ब्यारेक छोड्नाले बाँकी खाना थप 24 दिनलाई पुग्यो भनेको छ। सुरुमा यहाँ भनेर लेख्नुहुन्छ ब्यारेक छोड्ने सिपाही सङ्ख्या एक्स मानिदिउँ। ब्यारेक छोड्ने सिपाही सङ्ख्यालाई तपाईँले एक्स मानेपछि हिसाब गर्न सजिलो भइ त हाल्छ, तालिकाभित्र राख्न पाइएको। के गर्न पाइयो त? तालिकाभित्र राख्न पाइयो। ब्यारेक छोड्ने सिपाही सङ्ख्या is equals to x मानु भन्नुहुन्छ यहाँ सुरुमै। ब्यारेक छोड्ने सिपाही सङ्ख्या is equals to x मानु र यो मानेपछि अब तालिकाभित्र राख्ने, के के राख्ने? एउटा कोलममा सिपाही सङ्ख्या, एउटा राशि सिपाही सङ्ख्या र अर्को राशि के हो त? खाना पुग्ने दिन। जम्मा दुईवटा मात्रै राशिहरू, सिपाही सङ्ख्या अनि अर्को भनेको खाना पुग्ने दिन। के हुने दिन? खाना पुग्ने दिन। दुईटा मात्रै राशिहरू, सिपाही सङ्ख्या र खाना पुग्ने दिन, दुईटा मात्रै राशिहरू। यहाँनिर सिपाही सङ्ख्या र खाना पुग्ने दिन भनेर दुईटा राशिहरू। सुरुमा 360 जना सिपाहीको लागि 74 दिन पुग्ने थियो भनेको छ। 360 जनालाई कति दिन पुग्ने थियो भनिएको छ त प्रश्नले? 74 दिन पुग्ने थियो भन्या मध्येमा कति दिन बितेर गइसकेको छ, त्यो बितेकोलाई त्यही माथि नै घटाउने हो के।
त्यो बितेर गइसकेका दिनलाई माथि नै घटाउने। 8 दिनसम्म त यिनीहरूले नै खाइसक्या, 74 दिनलाई पुग्ने थियो भने मध्येमा 8 दिन खाइसकेको खाना अब छैन, त्यही भएर यहाँ घटाउनु पर्ने। 74बाट 8 घट्दा कति भयो? 66 भयो। अब के भनेको छ? 360बाट कतिले छोड्ने त? कतिजनाले छोड्ने? एक्सजनाले। 360 माइनस एक्स छोड्नाले बाँकी खाना थप 24 दिनलाई, बाँकी खाना यहाँ 66 दिनलाई पुग्ने देखिएको छ। बाँकी खाना कति दिनलाई पुग्ने देखिएको छ? 66 दिनलाई पुग्ने भन्दा पनि थप 24 दिनलाई पुग्यो। बाँकी खानाले 66 दिनलाई पुग्ने थियो, त्योभन्दा 24 दिन थपेर अब यहाँ 90 दिनलाई भयो। यसरी तालिका बन्द भयो। तालिका बन्द भएपछि विचरण लगाइहाल्ने। अब विचरण अनुसार भनेर विचरण प्रयोग गर्ने। के भनेर लेखिन्छ यहाँ? अब विचरण अनुसार यति लेख्ने, अरू केही लेख्नै पर्दैन। विचरण अनुसार यहाँनिर पत्ता लगाउनु पर्ने सिपाही सङ्ख्या, सिपाही सङ्ख्याले खाना पुग्ने दिन एउटा मात्रै राशिसँग तुलना गर्नु छ। यो 360 minus x, 360 minus x upon 360 is equals to सिपाही सङ्ख्या र खाना पुग्ने दिनको सम्बन्ध फेरि पनि त्यही आयो। धेरैजना सिपाहीले खायो भने थोरै दिनमा सकिन्छ, थोरैजना सिपाहीलाई खाना खुवाइरहेछ भने धेरै दिनलाई पुग्छ रासनले। तुलना गर्नुहोस् त, धेरैजना सिपाही भन्नुको मतलब खाना थोरै दिनमै सकिन्छ, थोरैजना सिपाही भन्नुको मतलब खाना धेरै दिनलाई पुग्छ। तुलना गर्नुहोस् न, हो कि होइन? सिपाही सङ्ख्या बढाउँदा खाना पुग्ने दिन घट्ने रहेछ, सिपाही सङ्ख्या घटाउँदा खाना पुग्ने दिन बढ्ने रहेछ। भनेपछि सिपाही सङ्ख्या र खाना पुग्ने दिनको सम्बन्ध उल्टो, उल्टो भएपछि यो पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन 66/90। त्यसपछिको स्टेपमा यो 360 पनि उता क्रस गुणनमा जान्छ। 360 minus x is equals to 66 into 360 भागामा 90 गरियो। 360 minus x is equals to 0 0 काटियो, 9 चौको 36, अनि 66 इन्टु 24ले कति हुन्छ? 264 लेखिदिनु भएको छ। धन्यवाद, 264 लेख्नु भएको छ यहाँ। अब यो 264लाई अगाडि ल्याएर घटाउने, 264 माइनस एक्स पछाडि गएर प्लस भयो, यो 96 भयो घटाउँदा भन्नुभयो होइन, त्यहाँ 96 is equals to x, र यही त भयो एन्सर। देयरफोर एक्स बराबर 96 भनेपछि देयरफोर सिपाही छोड्ने ब्यारेक सङ्ख्या अथवा ब्यारेक के अरे ब्यारेक छोड्ने सिपाही सङ्ख्या, ब्यारेक छोड्ने सिपाही सङ्ख्या 96 रहेछन्। ब्यारेक छोड्ने सिपाही सङ्ख्या 96 रहेछन्। ब्यारेक छोड्ने सिपाही सङ्ख्या 96 रहेछन् भनेर लेखियो र यही नै निष्कर्ष, अन्तिम एन्सर। म त केही बुझेन भन्नुभयो, यो नबुझे के होला? खासमा क्वेसनले प्रष्ट दिएछ कि सबै कुराहरू। 360 जना सिपाहीलाई 74 दिन पुग्ने थियो, थियो भनेको मध्येमा 8 दिनको अन्त्य भइसकेको छ। 8 दिनको अन्त्य भइसक्यो भन्नाले 8 दिनको अन्त्यमा केही सिपाहीले ब्यारेक छोड्नाले बाँकी खाना थप 24 दिनलाई पुग्यो। ब्यारेक छोड्ने सिपाही सङ्ख्या कति भनेपछि ब्यारेक छोड्ने सिपाही सङ्ख्या एक्स मानौँ, किन त यो पत्ता लगाउनु पर्ने एक्स हो नि त। ब्यारेक छोड्ने सिपाही सङ्ख्या, ब्यारेक छोड्ने सिपाही सङ्ख्या एक्स मानौँ भनेपछि तालिकाभित्र सिपाही सङ्ख्या र खाना पुग्ने दिन भनेर दुईटा राशिहरू बस्छ। सिपाही सङ्ख्या र खाना पुग्ने दिन 360 जनालाई 74 दिन पुग्ने थियो भन्ने मध्येमा 8 दिन बितेर गइसक्यो। 360लाई सुरुमा जतिजना सिपाही थिए त्यति नै सिपाही भइराखेका अवस्थामा बाँकी खानाले 74 दिन मध्येको 8 दिन घटेर 66 दिनलाई पुग्ने भयो। पुग्ने भयो 66 दिनलाई, किनभने यहाँ भनेको छ त 8 दिन बितेर गइसक्यो नि त, 8 दिन बितेर गइसक्यो, 8 दिन बितेर गइसक्यो भने हामीले घटाएको 8 दिन त छैन अब। सुरुमा जति सिपाही त्यति नै भइरहेको बेलामा बाँकी खाना 66 दिनलाई, तर एकजनाले छोडेपछि बाँकी खाना जति दिन पुग्थ्यो त्योभन्दा थप 24 दिनलाई पुग्ने भयो। बाँकी खाना 66 दिनलाई पुग्ने भन्दा पनि 24 दिन थपिएर पुग्यो, त्यही भएर 90 भयो। यहाँ जोडेर देखाउनु पर्यो, जोडेर देखाउनै पर्छ। नभए छोडेका सिपाहीलाई घटाउने, बितेर गइसकेका दिन घटाउने, थप दिनलाई पुग्या जोड्ने, जोडेरै देखाउनुपर्छ यसलाई। अनि विचरण लगाउँदा सिपाही सङ्ख्या र खाना पुग्ने दिन, यो 360 minus x upon 360 is equals to सिपाही सङ्ख्या र खाना पुग्ने दिन जहिले पनि अप्रत्यक्ष होइन, यो डाइरेक्ट हुँदै हुन्न कि यो इन्डाइरेक्ट नै हुन्छ खाना पुग्ने दिन र सिपाही सङ्ख्या जहिले पनि। यो डाइरेक्ट रिलेसन कसरी थाहा हुने भन्नुहुन्छ, बढ्दा घट्ने घट्दा बढ्ने, एउटा राशि बढ्दा अर्को राशिको मान घट्ने र घट्दा बढ्ने भएपछि यहाँनिर अप्रत्यक्ष, किनभने धेरै सिपाही छ भने थोरै दिनमै सकिन्छ, थोरै सिपाही हुँदा धेरै दिनलाई पुग्छ। यो तुलना गरेर हामीले कुरा गरेका थियौँ, त्यही भएर उल्टो डिरेक्सन, यो पत्ता लगाउनु पर्नेको डिरेक्सन जसरी गएको छ त्यसको उल्टो डिरेक्सन। 360 उता गयो, यो गर्दा 264, यो अगाडि गएर घट्यो, एक्स बराबर 96 भनेकै त्यही हो। ल अर्को क्वेसन एउटा तपाईँहरूले गराउनुहोस् अनि त्यहीँबाट प्रश्न हुन्छ कि नबुझेको कुरा बुझ्दै बुझ्दै जाने हो बिस्तारै। तपाईँले नयाँहरू आउनु भएको छ भने अलिक गाह्रो पऱ्यो होला, तर अब भिडियोहरू हेर्नु पऱ्यो कि त्यसको लागि चाहिँ तपाईँलाई अलरेडी त्यहाँ भिडियोहरू छ नि होइन र, त्यत्रो गरी फर्स्ट डेमा डिस्कस गरेका भिडियोहरू हुन्छ, त्यसलाई यसो खोलेर हेर्ने हो कि टाइम हुन्छ होला नि त, बढीमा 40 मिनट जतिका 45-50 मिनटका भिडियो होला नि, त्यो हेर्न सकिहालिन्छ नि। अब यहाँ भनौँ कुनै ब्यारेकका 110 जना सिपाहीलाई कति दिन भन्यो, कुनै ब्यारेकका 110 जना सिपाहीलाई कति त 46 दिन पुग्ने खाना थियो, 46 दिन पुग्ने खाना थियो, कति दिन रे 46 दिन, 110 जना 46 भनेपछि कति भने 46 माइनस त्यति गऱ्यो भने यति आउँछ, कति हामीलाई यहाँ हो ल 18 दिनको अन्त्यमा भनौँ नि त, 18 दिनको अन्त्यमा सो ब्यारेक, 18 दिनको अन्त्यमा सो ब्यारेकमा केही सिपाही थपिनाले, 18 दिनको अन्त्यमा सो ब्यारेकमा केही सिपाही थपिनाले, केही सिपाही थपिनाले बाँकी खाना, केही सिपाही थपिनाले बाँकी खाना कति दिन भन्छ यसले, बाँकी खाना कति दिन त ल मान्नु 6 दिन अगावै सकियो, बाँकी खाना 6 दिन अगावै सकियो, बाँकी खाना 6 दिन अगावै सकियो भने एउटा ब्यारेकका 110 जना सिपाहीलाई 46 दिन पुग्ने खाना थियो, 18 दिनको अन्त्यमा त्यो ब्यारेकमा केही सिपाही थपिनाले बाँकी खाना 6 दिन अगावै सकियो भने थपिएका सिपाही सङ्ख्या कति रहेछन्, थपिएका सिपाही सङ्ख्या कति रहेछन्, थपिएका सिपाही सङ्ख्या कति रहेछन्। यो बनाउन सक्नुहुन्छ सजिलै गरी। अघि नै छोड्ने भनेको थियो, अहिले थपिने कुरा हो, थपिएका कुरा। 24 मात्र भनेको भए, 24 मात्र भनेको भने त्यो गर्नु पर्थेन, त्यही कुरा भइहाल्थ्यो नि। कति चाँडो एन्सर निकालिसक्नुभयो त, कति चाँडो एन्सर निकाल्नुभयो? फेरि कति धेरैजनाले एन्सर निकालिसक्नु होला हेर्नुहोस् त। एन्सर कति हो रे? एन्सर 30 आउने हो। यसको एन्सर 30 निकालिसक्नु भएको छ।
30 निकालिसक्नुभयो त एन्सर। ल अर्कोमा जाउँ अब नेक्स्ट क्वेसनमा। भनिसक्यो त एन्सर। ल के भयो त अब? ल ल अर्को 20 नम्बरमा जाउँ। अब यहाँ चाहिँ के भनिएको थियो त, सो ब्यारेकमा केही सिपाही थपिनाले, थपिने सिपाही सङ्ख्यालाई एक्स मानेर गर्नुहुन्छ होइन, थपिने सिपाही सङ्ख्या एक्स मानेर गर्नुहुन्छ। अनि बाँकी खाना 6 दिन अगावै, 46 दिनलाई पुग्नेबाट 18 दिन घटेर अझ जति बाँकी बस्छ त्योबाट अझै 6 दिन घट्ने, थपिने होइन यसमा चाहिँ है त। ल बनाउनुहुन्छ। अब 20 नम्बर, सुरुमा कतिजना थिए भन्ने खालको पनि एउटा सोध्छ, सुरुमा कतिजना थिए भन्ने खालको पनि सोध्छ। जस्तो त्यसको लागि के भन्यो ल, कुनै छात्रावासका भनौँ नि त, यहाँ कुनै छात्रावासका केही विद्यार्थीलाई, कुनै छात्रावासका केही विद्यार्थीलाई, कुनै छात्रावासका केही विद्यार्थीलाई 68 दिन पुग्ने खाना थियो, 68 दिन पुग्ने खाना थियो। कस्तो रे त, 68 दिन पुग्ने खाना थियो, 68 दिन पुग्ने खाना थियो। 16 दिनको अन्त्यमा, 16 दिनको अन्त्यमा, 16 दिनको अन्त्यमा सो छात्रावासमा, 16 दिनको अन्त्यमा सो छात्रावासमा के भन्छ यसले, सो छात्रावासमा 16 दिन त बितेर गइसक्यो होइन, 16 दिनको अन्त्यमा सो छात्रावासमा कतिजनालाई थपिदिने त? ल सो छात्रावासमा जतिजना थपिदिए पनि थपौँ, यहाँ कति राख्थ्यो ल, सो छात्रावासमा राखिदिउँ कति त, सो छात्रावासमा 24 अरू विद्यार्थी थपिनाले, 24 अरू विद्यार्थी थपिनाले बाँकी खाना कति भन्छ यसले, बाँकी खाना कति दिन त, 8 दिन अगावै सकियो। बाँकी खाना 8 दिन अगावै सकियो भने, बाँकी खाना 8 दिन अगावै सकियो भने सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? ठ्याक्कै अघि नकै जस्तो क्वेसनहरू कि यो सबै। सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन् भनेको छ। अब यसमा चाहिँ सुरुका विद्यार्थी सङ्ख्या एक्स मानु भनेर गर्नुहुन्छ होइन। खाना थप्ने क्वेसन पनि भइहाल्छ नि, आउँदैछ, पख्नु न, किन खाना थप्ने कुरामा। एकपल्ट क्वेसन हेर्नुहोस्, कुनै छात्रावासका केही विद्यार्थीलाई 68 दिन पुग्ने खाना थियो, 16 दिनको अन्त्यमा सो छात्रावासमा 24 अरू विद्यार्थी थपिनाले बाँकी खाना 8 दिन अगावै सकियो। सुरुका विद्यार्थी सङ्ख्या कति? सुरुमा यहाँ लेख्नुभयो सुरुका विद्यार्थी सङ्ख्या is equals to x मानौँ। सुरुका विद्यार्थी सङ्ख्या is equals to x मानेपछि हिसाब गर्न सजिलो भइगयो। सुरुका विद्यार्थी सङ्ख्या एक्स मानौँ। अब तालिकाभित्र एउटा कोलममा विद्यार्थी सङ्ख्या, एउटा कोलममा विद्यार्थी सङ्ख्या र अर्को कोलममा खाना पुग्ने दिन। के त? खाना पुग्ने दिन। विद्यार्थी सङ्ख्या र खाना पुग्ने दिन गरेर दुईवटा राशिहरू, कतिवटा राशि? दुईवटा, किनभने त्यति त छ यहाँ। विद्यार्थी सङ्ख्या अनि खाना पुग्ने दिन। एकपटक हेर्नुहोस्, केही विद्यार्थीलाई एक्स मानिसकेको छ। एक्स विद्यार्थीलाई 68 दिन पुग्ने खाना थियो। 68 दिन पुग्ने थियो भने मध्येबाट 16 दिन घटेर गइसक्यो, किनभने 16 दिन बितिसकेको छ, अब छैन त्यो, हामीलाई त्यो छैन है। 16 दिन बितेर गइसक्यो हुनाले त्यो भयो।
त्यो भएपछि के हो त यहाँ 68 दिनबाट 16 दिन घटाएपछि हामीलाई कति दिन बाँकी? 52 दिन। सुरुमा जतिजना विद्यार्थी थिए त्यति नै भइरहेको अवस्थामा बाँकी खानाले 52 दिनलाई पुग्ने भयो। तर के छ त, एक्सजनामा 24 जना अरू विद्यार्थी थपिएका छन्। एक्सजनामा 24 जना अरू विद्यार्थी थपिएका छन् र यो थपिनाले प्रश्न खुलाइदिएको छ क्वेसनले। 24 जना अरू विद्यार्थी थपिनाले बाँकी खाना 8 दिन अगावै सकियो। बाँकी खाना जुन 52 दिनलाई पुगेको थियो त्योभन्दा 8 दिन पहिले नै सकियो, किनभने विद्यार्थी थपिएको हुनाले 52बाट 8 घट्दा 44 भइगयो। यो कुरो कस्तो बुझ्यो भने यो बढ्दा यो घट्न गएको छ, यो तालिकामा राखेकैबाट यो दुईटा बिचको सम्बन्ध अप्रत्यक्ष भनेर बुझ्न सक्छौँ। कसरी? यो बढ्दा यहाँ घट्न गएको छ, यो विद्यार्थी सङ्ख्या बढ्दा खाना पुग्ने दिन घट्न गएको छ भनेपछि यी दुईटा राशि बिचको सम्बन्ध अप्रत्यक्ष भन्ने यहीँबाट देखिसकेको छ कि कहाँबाट देखिएको छ? त्यहीँबाट देखिसकेको छ, प्रष्ट कुरा। त्यति भएपछि अब विचरण अनुसार भनेर विचरण लगाइहाल्ने। के गर्ने? विचरण लगाउने। अब विचरण अनुसार भनेर विचरण लगाउने, now by variation भन्नुहुन्छ इङ्ग्लिसमा। अब विचरण अनुसार यहाँनिर x plus 24 upon x, x plus 24 upon x is equals to विद्यार्थी सङ्ख्या र खाना पुग्ने दिन। यहाँ चाहिँ जुनलाई माने नि भएको, तर अघि तलैदेखिबाट डिरेक्सन ल्याउनु भएपछि तलैबाट ल्याउँदा भइगयो नि, माथिबाट डिरेक्सन देखाएन भयो, तर तलतिरैबाट डिरेक्सन ल्याउने बानी थियो अघिदेखि, तलैबाट ल्याइदिए के फरक परेर परेन नि। अब अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन 52 बाई 44 क्रस गुणन गरिदिए भइगयो। 52ले यो एक्ससँग, 52 इन्टु एक्सले 52 एक्स भयो, is equals to 44ले योसँग, x plus 24 into 44। अब यहाँनिर आएर 52 एक्स is equals to 44वटा x plus 24 into 44 गर्नुहोस्, 24 इन्टु 44 गर्नुहोस्, 24 इन्टु 44 गर्नुहोस्। त्यसपछि कति आउँदो रहेछ त? 24 इन्टु 44 1056 अरे। यो 1056, यो 44 एक्सलाई अगाडि ल्याएर घटाउँ, 52 x minus 44 x is equals to 1056, आठवटा एक्स भयो घट्दा 1056 भागा 8 गरिदिनुहोस्, 1056 भागा 8, देयरफोर 8 एकानी 8, बाँकी बच्यो 2, 8 तिया 24, बाँकी बच्यो 1, 8 दुना 16, 132, क्यान्सल गरेर पनि आइगयो 132। अब अघि नै नबुझ्नु भएले अलि बुझ्दै हुनुहुन्छ, नयाँ हो म बुझेन केही भन्नुभएको थियो क्या अघि, बुझ्नु भएको छ बहिनी भन्नुहोस् त, म नयाँ हो केही बुझेन भनेर त्यहाँ के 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 लेख्नु भएको थियो क्या। देयरफोर सुरुका विद्यार्थी सङ्ख्या 132 रहेछन् भन्नुहुन्छ, सुरुका विद्यार्थी सङ्ख्या 132 रहेछन् भनिन्छ। अब कुरो प्रष्ट छ होला नि त, कि अझै डाउट छ? सुरुका विद्यार्थी सङ्ख्या एक्स मानेपछि विद्यार्थी सङ्ख्या र खाना पुग्ने नै दुईटा राशिहरू जम्मा। एकजना विद्यार्थीलाई 68 दिन पुग्ने खाना थियो भनेको मध्येमा 16 दिन बितेर गइसकेको छ। त्यो यति दिनको अन्त्य भने माथि नै घट्ने हो। रासनका कुरामा यति दिनको अन्त्य भने त्यो त्यति दिनलाई माथि नै घटाइदिइहाल्ने। 68 दिनलाई पुग्ने थियो भने मध्येबाट 16 दिन बितेर गइसकेको हुनाले अब यहाँ कति भयो त? कति दिनलाई? 52 दिनलाई। सुरुमा जतिजना विद्यार्थी छन् त्यति नैजना विद्यार्थी भइराख्दा 68 दिनमध्ये 16 दिन खाइसक्या घटाएपछि 52 दिनलाई पुग्ने भयो। तर 24 जना थपिएको कारणले बाँकी खानाले 8 दिन पहिले नै सकियो। 8 दिन अगावै सकियो भनेको 8 दिन पहिले नै होइन। 52बाट 8 घटेपछि अनि के भयो त यहाँ? 52बाट 8 घटेपछि बाँकी बचेको दिन कति हो त? 44 दिन। अनि विचरण लगायो। अब विचरण अनुसार यो x plus 24 upon x is equals to विद्यार्थी सङ्ख्या र खाना पुग्ने दिन पनि अप्रत्यक्ष, किनभने धेरै विद्यार्थी खान्छन् थोरै दिनमा, थोरै विद्यार्थी खान्छन् धेरै दिनमा, उल्टो डिरेक्सन। यो पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन। यहीँ काट्या भने पनि हुन्थ्यो, 4ले 13 पटक र 4ले 11 पटक, 13 एक्स अनि 11ले गुणन सजिलो बन्थ्यो होइन। क्यान्सल हुनेलाई यहीँ क्यान्सल गरे पनि हुन्छ, ठुलो सङ्ख्या राख्नु भयो भने होइन। ल 21 नम्बर तपाईँहरूले बनाउनुहोस् है त, म लेखिदिन्छु यहाँ। 21 नम्बर, कुनै छात्रावासका केही विद्यार्थीलाई कति दिन त? कुनै छात्रावासका केही विद्यार्थीलाई 73 दिन पुग्ने खाना थियो। कति दिन भन्छ? 73 दिन पुग्ने खाना थियो। अनि भन्छ यहाँ 73 दिन पुग्ने खाना थियो। 13 दिनको अन्त्यमा कति दिन रे त? 13 दिनको अन्त्यमा सो छात्रावासबाट के भन्छ? 13 दिनको अन्त्यमा सो छात्रावासबाट 13 दिनको अन्त्यमा सो छात्रावासबाट 54 जना विद्यार्थीले छोड्नाले, 54 जना विद्यार्थीले छोड्नाले, 54 जना विद्यार्थीले छोड्नाले बाँकी खाना के भन्छ? बाँकी खाना थप 36 दिनलाई पुग्यो। बाँकी खाना थप 36 दिनलाई पुग्यो भने, बाँकी खाना थप 36 दिनलाई पुग्यो भने सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या कति रहेछन्? सो छात्रावासका सुरुका विद्यार्थी सङ्ख्या कति रहेछ? यो बनाउनु होला। ल एन्सर 144 निकालिसक्नुभएछ, पक्कै त्यही हो, तपाईँले निकालेको मिल्यो क्या। अब मिल्यो मिलेन भने डाउटै हुनु पर्दैन, किनभने बाटो एउटै हो, गर्ने एउटै हो, डिजिट मात्रै फरक हो। यति दिन अघि भन्यामा पछि होला, पछि भन्यामा यति दिन होला, यति दिन थप भनेपछि जोडिया होला, के के हो भन्ने बुझिन्छ त होइन। यो गर्न सकिन्छ, प्र्याक्टिस गर्दै गर्दै बनाउँदै जाने। कति हो एन्सर लेखिदिनुहोस् भनिसक्नुभयो। एन्सर 144 आयो यसको एन्सर 144 निकाल्नुभयो। ल 22 नम्बरमा जाउँ अब, क्वेसन नम्बर 22। अब यसमा खाना पनि समावेश गरेको खालको क्वेसन गरौँ न एउटा, खाना पनि समावेश गरेको, खाना सहित सिपाही सङ्ख्या, खाना पुग्ने दिन र खानाको मात्रा पनि समावेश गरेको खालको है त। कति नम्बर अब? 22 नम्बर, क्वेसन नम्बर 22 मा यो खाना पनि समावेश गरेको खालको एउटा गरौँ, अनि त्यसपछि हामी अरूमा जान पाइन्छ। कुनै ब्यारेकका केही सिपाहीलाई, कुनै ब्यारेकका केही सिपाहीलाई, कुनै ब्यारेकका केही सिपाहीलाई कति भन्छ यसले? कुनै ब्यारेकका केही सिपाहीलाई 39 दिन पुग्ने खाना थियो। 39 दिन पुग्ने खाना थियो। 39 दिन पुग्ने खाना थियो। 15 दिनको अन्त्यमा, 15 दिनको अन्त्यमा सिपाही सङ्ख्यामा, 15 दिनको अन्त्यमा सिपाही सङ्ख्यामा के भन्छ यसले? सिपाही सङ्ख्यामा कति भन्छ 56%ले वृद्धि गरियो। सिपाही सङ्ख्यामा 56%ले वृद्धि गरियो, 56%ले वृद्धि गरियो र बाँकी खानाबाट बाँकी खानाबाट बाँकी खानाको बाँकी खानाबाट बाँकी खानाको 9% कटौती गरियो, 9% कटौती गरियो। के भनेको छ? सिपाही सङ्ख्या 56% वृद्धि गरियो र बाँकी खानाबाट बाँकी खानाको 9% कटौती गरियो। अरे 9% कटौती त गरियो, 9% कटौती भन्दा नि के गर्नुपर्छ एकैछिन, 56%ले वृद्धि गरिएको छ, ठिकै छ, र बाँकी खानाबाट बाँकी खानाको 9% कटौती गरियो भने अब सो खाना कति दिनलाई पुग्छ? अब सो खाना कति दिनलाई पुग्छ? सो खाना भनेको कटौती गरेर आइसकेको खाना कति दिनलाई पुग्छ भन्छ। ल हेर्नुहोस्, अब सो खाना कति दिनलाई पुग्छ? एकपटक प्रश्न पढौँ मजाले अनि गरौँ ल। कुनै ब्यारेकका केही सिपाहीलाई 39 दिन पुग्ने खाना थियो। 15 दिनको अन्त्यमा सिपाही सङ्ख्यामा 56%ले वृद्धि गरियो र बाँकी खानाबाट बाँकी खानाको 9% कटौती गरियो। अब सो खाना कति दिनलाई पुग्छ भनेपछि यसमा सुरुमा यहाँ भनेर लेखियो, यहाँ सुरुका सिपाही सङ्ख्या कति हो पनि दिएको छैन, त्यसलाई एक्स मानौँ। सुरुका सिपाही सङ्ख्या is equals to x मानौँ भनियो। अनि त्यसपछि के गर्नुपर्ने छ हेर्नुहोस् त, 15 दिनको अन्त्यमा सिपाही सङ्ख्या चाहिँ 56% वृद्धि गरिएको छ, वृद्धि भने बढाइदिएको छ, र बाँकी खाना जति बस्छ त्योबाट त्यसैको 9% कटौती गरिएको भनेको छ। सुरुका सिपाही सङ्ख्या एक्स मानौँ भनेपछि 15 दिनको अन्त्यपछिको, 15 दिनको अन्त्यपछिको बाँकी खानालाई पनि मान्नु पर्यो। 15 दिनको अन्त्यपछिको बाँकी खाना is equals to Y मानु। 15 दिनको अन्त्यपछिको बाँकी खाना is equals to Y मानु, यो पनि मानियो। र अर्को के हो त, सो खाना कति दिनलाई पुग्छ भनेको छ, खाना पुग्ने दिन, त्यसलाई पनि मानिदिउँ न यहीँ। खाना पुग्ने दिन is equals to के मानु त, एक्सवाइजेड, जेड माने नि भयो अथवा ए मान्ने नि भयो, ए मानु भन्यो नि त यहाँ। अब तालिकामा तीनवटा राशिहरू बस्छ यसमा चाहिँ। तालिकामा कतिवटा राशि बस्छन्? तीनवटा राशिहरू बस्छन्। एउटा कोलममा हामीले के राख्छौँ? सिपाही सङ्ख्या। सुरुमा सिपाही सङ्ख्या, सिपाही सङ्ख्यापछि हामीले अर्को के राख्छौँ त? सिपाही सङ्ख्यापछि खाना पुग्ने दिन। अलि ठुलो कोलम राखौँ है त सिपाही सङ्ख्या, किनभने यहीँ बढाएर देखाउने। सिपाही सङ्ख्या, त्यसपछि खाना पुग्ने दिन, खाना पुग्ने दिन र अर्को अन्तिममा खानाको मात्रा पनि हो यहाँ। खानाको मात्रा, के को मात्रा? खानाको मात्रा। खानापट्टि पनि समावेश गर्यो यहाँनिर आएर, यहाँनिर आएर चाहिँ खानापट्टि पनि समावेश गरियो। अब क्वेसनको कुरा प्रष्टसँग भनिदिएको छ, केही सिपाहीलाई भने हामीले एक्स मानेका छौँ। एक्स सिपाहीलाई 39 दिन पुग्ने थियो। सुरुका एक्स सिपाहीलाई, सुरुका सिपाही सङ्ख्या एक्स सिपाहीलाई 39 दिन पुग्ने थियो भनेको मध्येमा, 39 दिन पुग्ने थियो भनेको मध्येमा 15 दिन बितेर गइसक्यो। 15 दिनको खाना खाइसकेका छन् सुरुको सिपाहीले। 15 दिनको खाना खानुको मतलब 24 दिनको लागि बाँकी खाना, के खाना? बाँकी खाना। 15 दिनको अन्त्यपछिको बाँकी खाना, 15 दिनको अन्त्यपछिको बाँकी खाना। यो सुरुदेखिको खाना होइन, सुरुको खानाको मात्रा होइन यो। यो के हो त? 15 दिनको अन्त्यमा बाँकी खाना जति बस्छ त्यो खानाबाट फेरि 9% कटौती गर्नु भनेको छ नि त क्वेसनले, त्यसरी हामीले राखेको।
अब यहाँ सिपाहीमा चाहिँ के गरियो रे? 56% बढाइयो। एक्स प्लस एक्सको 56% बढाएर देखायौँ। सुरुमा जतिजना सिपाही थिए त्यतिजना सिपाहीमा त्यो सिपाही सङ्ख्या प्लस त्यसैको 56% बढाइयो। बढाएपछि यो 1.56 x हुन्छ। यो 1.56 x किन हो त? किनभने यो प्रतिशत हटाएको, के गरेको? प्रतिशत हटाएको। यो एक्स प्लस एक्स इन्टु 56 भागा 100, यो एक्स प्लस 56 भागा 100 भने 0.56, एउटा एक्स र 0.56वटा एक्स जोड्दा 1.56वटा एक्स यसरी भएको। र यसलाई हामीले खाना पुग्ने दिनलाई ए मानेका छौँ। अनि यो बाँकी खाना जति बस्छ नि त्यो why minus वाइको 9% झिकिएको छ। 9% झिकेपछि कति भयो त भन्नुहोस् त? आवाज सानो आएको छ भन्नुभयो, त्यस्तो नहुनुपर्ने। एकपटक लिभ गरेर जोइन गर्नुहोस् त, आवाज ठिक हुन्छ होला। अनि फेरि क्लियर देखिएको छैन भन्नुभयो, कसरी देखिन क्लियर? आवाज ठिक छ भन्नुभयो त। 0.9 वाई, 0.91वटा वाई भयो। कतिवटा वाई भयो त? बाँकी खाना जति बसेको थियो त्योबाट त्यसैको 9% घटाएपछि 0.91वटा वाई भयो। खानापट्टि पनि गरियो र तालिका बन्द भयो। तालिका बुझाइदिनुहोस् रे। होइन, यो क्लियर छ भन्नुहुन्छ कतिले, कतिले क्लियर छैन भन्नुहुन्छ, के हो यो खासमा? अल क्लियर भन्नुभएको छ, फेरि अल क्लियर छ अरे त, भनेपछि त ठिक छ। साउन्ड पनि भिडियो पनि सबै कुरा राम्रै फालिरहेछ यताबाट, सबै क्लियर छ अरे। एकपटक लिभ गरेर जोइन गर्नु पर्यो तपाईँहरूले, जसको क्लियर छैन भन्नुहुन्छ भने। यहाँनिर तालिका बुझेन भन्दा हेर्नु न, यहाँ केही सिपाहीलाई 39 दिन पुग्ने खाना थियो। 15 दिनको अन्त्यमा सिपाही सङ्ख्या 56%ले बढाइयो, वृद्धि गरियो र बाँकी खानाबाट बाँकी खानाको 9% कटौती गरियो। सुरुका सिपाही सङ्ख्या एक्स मानु, सुरुका सिपाही सङ्ख्या एक्स मानु भनेपछि अनि 15 दिनको अन्त्यपछिको बाँकी खाना वाइ मानु। त्यो खानापट्टि पनि परिवर्तन गर्नु छ, सिपाही पनि परिवर्तन गर्नु छ सुरुको भन्दा, खाना पनि परिवर्तन गर्नु छ सुरुकोबाट। त्यही भएर सुरुका सिपाही सङ्ख्या एक्स मानु, 15 दिनको अन्त्यपछिको बाँकी खाना वाइ मानु, अनि त्यसपछि खाना पुग्ने दिन ए मानु। तिनवटा कुरा, सिपाही सङ्ख्या, खाना पुग्ने दिन र खानाको मात्रा। सुरुमा एकजना सिपाहीलाई 39 दिन पुग्ने गरी राखिएको मध्येमा 15 दिन अन्त्य भयो, 15 दिन बितेर गयो। सुरुमा जतिजना सिपाही छन् त्यति नै जना सिपाही भइराखेको अवस्थामा बाँकी खानाले 24 दिनलाई बाँकी खाना पुग्ने भयो। बाँकी खाना सुरुदेखिको खाना होइन यो, बाँकी खाना यहाँ त्यही भएर स्पष्ट खुलाइदिएछ। अनि सिपाहीमा एक्स प्लस एक्सको 56% वृद्धि गरिएपछि 1.56 x भयो। अनि के हो त? ए, यो ए खाना पुग्ने दिन ए, खानाको मात्रा जति बाँकी बचेको थियो त्योबाट त्यसैको 9%, दिनबाट 9% घटाउने होइन कि कसरी दिनबाट भन्ने बुझ्नुभयो? रासनको मात्राबाट हो नि त, खानाको मात्रा वाइ खाना बाँकी बचेको थियो त्योबाट फेरि 9% घटाउँदा 0.9 y, y 91वटा वाइ, किनभने प्रतिशत हटाउँदा 9 बाई 100, एउटा वाइबाट 0.9वटा वाइ गर्दा 0.91वटा वाइ। अब विचरण अनुसार भनेर विचरण लगाइदिनुहोस्, एन्सर बनि त हाल्छ। हामीले यहाँ पत्ता लगाउनु पर्ने खाना पुग्ने दिन, अब विचरण अनुसार यति भन्नलाई सकिहालिन्छ। ए अपन 24, ए अपन 24 is equals to खाना पुग्ने दिन र सिपाही सङ्ख्याको सम्बन्ध, खाना पुग्ने दिन र सिपाही सङ्ख्या, धेरै सिपाहीले खान्छन् थोरै दिनमा सकिन्छ, थोरै सिपाहीले खाए धेरै दिन, अप्रत्यक्ष सम्बन्ध, उल्टो डिरेक्सन, पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन, एक्स बाई 1.56वटा एक्स इन्टु खाना पुग्ने दिन र खानाको मात्रा। हेर्नुहोस् है, खाना पुग्ने दिन र खानाको मात्रा, धेरै खाना छ भने धेरै दिनलाई पुग्छ, थोरै खानाले थोरै दिनलाई।
अथवा धेरै दिनको लागि धेरै मात्राको खाना चाहियो, थोरै दिन खानु छ भने थोरै मात्राको खाना ल्याए भयो। भनेपछि खाना पुग्ने दिन र खानाको मात्राको सम्बन्ध चाहिँ प्रत्यक्ष। प्रत्यक्ष भएपछि यो पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन, एउटै डिरेक्सन। 0.91 वटा वाइ भागा एउटा वाइ, 0.91 वटा वाइ, वाइ भागा एउटा वाइ। खाना कटौती गरेपछि माइनस हुन्छ कि किन प्लस भन्नुभयो? खानापट्टि प्लस गर्नै पाउँदैन नि, घटाउने भनेको छ खाना, अनि कहाँ हुन्छ यो? वाइ र वाइ कट्यो, एक्स र एक्स कट्यो, or A is equals to 0.91 into 24, 24 cross गुणनमा गयो, 0.91 into 0.91 into 24, 0.91 into 24 भागा 1.56 कति दियो त? ए is equals to त्यही हुन्छ। कति रे? 14 भन्नुभयो, 14 आयो हो एन्सर, 14। अब लेख्नुहुन्छ लास्टमा देयरफोर सो खाना 14 दिनलाई पुग्छ। यति गर्नु परिरहेको छ, अरू केही गर्नु परेकै छैन। सो खाना 14 दिनलाई पुग्छ भनेर निस्क्यो, यतिमै टुङ्ग्यो है त। ल अब अर्को क्वेसन एउटा गर्नुहोस् तपाईँहरूले। पोइन्टमा हिसाब क्यालकुलेटर बिना अब सजिलै यो 100ले गुणन गरिदिनु, 100ले गुणन गर्नु न। 0.91लाई 100ले गुणन गर्दा 91 भागा 24 अनि 156। अब काट्नुहोस्, यसलाई पनि 13ले कट्छ अथवा यी दुइटैलाई 3ले कट्दो रहेछ। 3 8 24, 3 पञ्चे 15, 3 दुना 6, 13 7 91, 13 चौको 52, 4 दुना 8, 7 दुना 14 भइ त गयो। यहाँ क्यान्सल गर्न गाह्रो मान्नै पर्दैन क्या, किन गाह्रो र? ल यस्तो क्वेसन पनि गरिन्छ। 23 नम्बर एउटा तपाईँलाई यस्तै यस्तै खालको लेखौँ अनि अर्कोमा जान पाइयो है। 21 नम्बर हो क्यारे हो त, 16 17 18 19 20 21। अब कति नम्बर? 16 17 22, 23 नम्बर हो नि त होइन, मैले दिन लागेको 23 होला सायद। कुनै ब्यारेकका केही सिपाहीलाई, कुनै ब्यारेकका केही सिपाहीलाई कति भन्छ यसले? केही सिपाहीलाई 57 दिन पुग्ने खाना थियो, 57 दिन पुग्ने खाना थियो। 9 दिनको अन्त्यमा सिपाही सङ्ख्या, 9 दिनको अन्त्यमा सिपाही सङ्ख्या के भन्छ यसले? 9 दिनको अन्त्यमा सिपाही सङ्ख्या कति भन्छ? सिपाही सङ्ख्या 16%ले कटौती गरियो, 16%ले कटौती गरियो र बाँकी खानामा बाँकी खानाको 20% वृद्धि गरियो। बाँकी खानामा बाँकी खाना जति हुन्छ त्यसैको 20% वृद्धि गरियो। अब सो खाना कति दिनलाई पुग्छ? अघिल्लोको भन्दा ठ्याक्कै उल्टो भयो, वृद्धि सिपाही चाहिँ कटौती गरियो, घटाइयो, अनि खाना पुग्ने दिन चाहिँ के गरियो? बनाउनुहुन्छ नि है। एउटा अर्को प्रश्न गर्नुपर्ने हुन्छ अनि त्यतिमा यति गरौँ भनेर किन भन्नुभयो? एक्स एक्स कट्यो, why why पनि कट्यो, एक्स कता गयो भन्नु। यस्तोमा टोटल सिपाही निकाल्ने भन्ने हुन्न कि केही सिपाही अनि त्यो सिपाही, खानाको मात्रा पनि हुँदैन यहाँ। खाना पुग्ने दिन र खानाको मात्रा प्रत्यक्ष, प्रत्यक्ष भन्ने कुरा हो। किन यति गरौँ भन्नुहुन्छ? अल्छी लाग्यो, एउटा गरौँ। र 24 नम्बर एउटा गर्ने अनि त्यसपछि लिभ गर्ने है। छोटो खालकै गरौँ, धेरै लङ होइन, छोटो खालको। यो 23 नम्बर मैले मेटेँ, क्वेसन नम्बर 23लाई मेटेँ, 24 नम्बरमा जान लागेको है। यो बनाउनुहुन्छ, यसको एन्सर कति निकाल्ने भन्ने निकाल्नुहुन्छ आफैले, जति आउँछ बनिहाल्छ।
कति? 24 नम्बर क्वेसन। अब ठेकेदार सम्बन्धीको एउटा प्रश्न छोटो खालकै। कुनै ठेकेदारले, कसले त? कुनै ठेकेदारले एउटा काम, कुनै ठेकेदारले एउटा काम 57 दिनमा, कति दिनमा अरे? 57 दिनमा भन्यो भने कति हुन्छ यहाँ? एकैछिन है, 57 भनेपछि तपाईँलाई कति भयो भने 57 माइनस त्यति गऱ्यो भने ल ठिकै छ, ठिकै छ। कुनै ठेकेदारले एउटा काम 57 दिनमा, 57 दिनमा सक्ने गरी, कति दिनमा अरे? 57 दिनमा सक्ने गरी जिम्मा लियो। कुनै ठेकेदारले एउटा काम 57 दिनमा सक्ने गरी जिम्मा लियो र सो काम गर्न केही मानिस, सो काम गर्न केही मानिस, सो काममा केही मानिस लगायो काम र सो काममा केही मानिस, सो काम गर्न केही मानिस लगायो, केही मानिस लगायो, केही मानिस लगायो। 36 दिनको अन्त्यमा, 36 दिनको अन्त्यमा सो कामको केही मानिस भन्दा पनि सो काम गर्न र केही मानिस होइन, सो यहाँ केही होइन, तोकेर दिउँ न, कतिजना तोकेर दिउँ। सो काम गर्न कतिजना लगाइदिन्छ, कति दिन बाँकी हुन्छ भन्ने कुरा फेरि यहाँ 84 जना भनौँ नि त। ल 84 लगाउने कति हुन्छ? 84। अनि 36 दिन बितेर गइसकेको छ होइन, 36 दिन बितेर गएपछि ठिकै छ। मानिस लगायो 36 दिनको अन्त्यमा सो कामको, 36 दिनको अन्त्यमा सो कामको के भन्छ त यहाँ? सो कामको 9 भागको 4 भाग, 9 भागको 4 भाग मात्र पुरा भएछ। 36 दिनको अन्त्यमा सो कामको 9 भागको 4 भाग मात्र काम पुरा भएछ भने, मात्र काम पुरा भएछ भने तोकिएको समयमा काम सक्न, तोकिएको समयमा काम सक्न थप कति मानिस आवश्यक पर्छन्? तोकिएको समयमा काम सक्न थप कति मानिस आवश्यक पर्छन्? थप कति मानिस आवश्यक पर्छन्? यसलाई कसरी बनाउने एकपटक हेर्नुहोस् त। यो क्वेसनलाई कसरी बनाउने भन्ने बुझौँ अनि हिसाब सजिलै भइ त हाल्छ। सो थप कति मानिस आवश्यक पर्छन् भन्यो। यो प्रश्नमा 57 दिनमा काम सक्ने गरी जिम्मा लिएको छ, तर के भयो त? 84 जना मानिसलाई काम लगाउँदा 36 दिन बितेर गइसक्दा 9 भागको 4 भाग मात्र काम पुरा भएछ। 36 दिन बितेर गइसक्दा 9 भागको कति भाग मात्र? 9 भागको 4 भाग मात्र, 9 भागको 4 भाग मात्र काम पुरा भएछ। तोकिएको समयमा काम सक्नु नै छ, जसरी पनि, जसरी पनि के गर्नु छ त? तोकिएको समयमा काम सक्नु नै छ। थप कति मानिस आवश्यक पर्छ भनेपछि यहाँनिर मानिस थप्नै पर्ने भन्ने चाहिँ कसरी बुझ्छौँ त? उसलाई तोकेर दिएको समय 57 दिन हो। 57 दिनमा जसरी पनि सक्नु छ त्यसले काम। 57 दिन टोटल दिएको मध्येमा कति दिन बितेर गयो? 36 दिन। यसलाई प्रतिशतमा बदलेर हेरौँ न, बुझ्न सजिलो हुन्छ। दिनको प्रतिशत तोकेर दिया दिन मध्येमा कति प्रतिशत बितेछ पत्ता लगाउँ। 57 भागा 36 इन्टु 100, के अरे हामीसँग 57 भागा 36 होइन, के अरे 36 भागा 57 इन्टु 100, 36 भागा 57 इन्टु 100, 61.40% गइसकेछ दिन। तर काम चाहिँ के छ हेर्नुहोस् त, कामको मात्रा चाहिँ कति प्रतिशत गएको रहेछ हेरौँ है। कामको प्रतिशत भनेको 9 भागको 4 भाग भनेको 9 भाग मध्येको 4 भाग, 4 भाग, 9 भाग मध्येको 4 भाग। यसलाई प्रतिशतमा बदल्दा कति हुन्छ? 44.44% हुँदो रहेछ होइन।
अब यहाँ दिन र कामको सम्बन्ध बराबर भएको अवस्था देखिएन। उसलाई तोकेर दिएको दिनमध्ये 50%बाट पनि मास्तिरै लागिसकेको छ, काम चाहिँ 50% पनि भएको छैन। त्यही भएर मानिस थप्नै पर्यो। मानिस किन थप्नु पर्यो त? उसलाई तोकेर दिएको समयको 61.40% समय बितेर जाँदा काम चाहिँ कति त 44.44% बितेर गएको छ। ए यति हुँदैन रे त, 36 भागा 57 गर्दा अर्कै आउँदो रहेछ रे त। कति 63.15 चाहिँ आउँदो रहेछ यहाँ। 63.15, यो जति आए पनि यो एरिया मात्रै हामीले 63.15% रे। उसलाई तोकेर दिएको समय नागेर गइसकेको छ, तर काम चाहिँ अलिक कम भएको छ। धेरै काम, धेरै समय बित्दा थोरै काम हुन्छ भनेपछि के भयो त? मानिस थप्नु पर्यो। त्यही भएर तोकेको समयमा त जसरी पनि काम सक्नु छ नि त। ठेकेदार भनेकै तोकिएको समयभित्रमा काम सक्ने। उसलाई तोकेर दिएको समय 57 दिन, त्यही भएर तोकेको समयमा यसले काम सक्नु नै छ जसरी पनि। अब तालिका बनाउन, थप मानिस सङ्ख्या is equals to x मानु। यहाँ थप मानिस सङ्ख्या is equals to x मानु। थप मानिस सङ्ख्या is equals to तपाईँले एक्स मानु भनेपछि, थप मानिस सङ्ख्या is equals to x मानु भनेपछि कुरो के हुन्छ त? अब तालिका बनाउनुपट्टि लागिन्छ कि के गर्नुपट्टि लागिन्छ? तालिका बनाउन। तालिकामा के गरिन्छ? एउटा कोलममा मानिस सङ्ख्या, एउटा कोलममा मानिस सङ्ख्या, अर्को कोलममा मानिस सङ्ख्यापछि दिन, दिनपछि अर्को अन्तिममा काम पनि हुन्छ। यहाँनिर के पनि हुन्छ? काम, काम पनि हुन्छ। कामको मात्रा, मानिस सङ्ख्या, दिन र काम गरेर कतिवटा राशि? तिनवटा राशिहरू। कतिवटा राशि रे? तिनवटा राशिहरू। अब यसमा सुरुमा त्यसले 84 जना मानिस काममा लगाएको छ। 84 जनालाई 36 दिनसम्म काम गर्न छोडिदियो। 84 जनालाई 36 दिनसम्म काम गर्न छोडिदियो, हैन? 84 जना मानिसले 36 दिनसम्म काम गर्दा 9 भागको 4 भाग भनेको 4/9 काम सक्ने भयो, 4/9 भाग काम। र अब त्यति नै स्पिडले काम नसकिने भएको हुनाले 84 जनामा एक्सजना थप्या छ त्यसले। 84 जनामा एक्सजना थपेपछि 57 दिन मध्येको 36 दिन बितेर गइसकेको घटाएपछि 21 दिन। 84 जनामा एकजना थपिएपछि बाँकी बचेको दिन भनेको 21 दिन, 21 दिनसम्म काम गर्न पाउने भए। अब बाँकी काम 1 माइनस 4/9, 9 भागको 4 भाग सकिसकेको काम घटायौँ। 9 एकानी 9 माइनस 4ले 5/9 भइ त गयो, 5/9। अब विचरण लगाउँछौँ हामीले, के गर्छौँ? अब विचरण अनुसार भनेर विचरण लगाइदिने। अब विचरण अनुसार भनेर विचरण लगाउने, के लगाउने? अब विचरण अनुसार भनेर विचरण लगाउने। यहाँ लेख्नुहुन्छ अब विचरण अनुसार, के अनुसार अरे? विचरण अनुसार, विचरण अनुसार भनेर लेख्यो यहाँ। विचरण अनुसार 84 प्लस एक्स अपन 84, के अरे त? 84 प्लस एक्स अपन 84, 84 plus x upon 84, के अरे त यहाँ? 84 plus x upon 84, 84 plus x upon 84 is equals to मानिस सङ्ख्या र दिनको सम्बन्ध हेर्नुहोस् त। मानिस सङ्ख्या र दिन, मानिस सङ्ख्या र दिन तुलना गरौँ। धेरै मानिसले काम गर्दा थोरै दिनमा, थोरै मानिसले काम गर्दा धेरै दिनमा। मानिस सङ्ख्या र दिन अप्रत्यक्ष उल्टो डिरेक्सन, उल्टो डिरेक्सन भयो। किन? 36/21 अप्रत्यक्ष भएको हुनाले 36/21 इन्टु गरिहाल्यो यहाँ। अब मानिस सङ्ख्याले केसँग कामसँग पनि तुलना गर्नु छ। मानिस सङ्ख्या र काम, धेरै मानिसले धेरै नै काम गर्छन्, थोरै मानिसले थोरै काम। यसको मतलब के बुझ्यो? प्रत्यक्ष भन्ने बुझ्यो। प्रत्यक्ष भन्ने बुझेपछि 5/9 भागा 4/9, यो 9 र 9 कटियो, अनि 84 plus x is equals to 9 र 9 त कटियो नि त, 36 इन्टु 5 इन्टु 36 इन्टु 5 इन्टु यो तलको 84 क्रस गुणनमा गयो, 21 इन्टु 4 भयो यहाँ। अब 84 plus x is equals to 21को 84 84 कटियो, 180 भयो यहाँ। एक्स is equals to 180 minus 84 गरेपछि x is equals to 96। Therefore थप 96 मानिस आवश्यक पर्छ, त्यति भन्ने। Therefore थप 96 मानिस आवश्यक पर्छन्। Therefore थप 96 जना मानिस आवश्यक पर्छन्। Therefore थप 96 जना मानिस आवश्यक पर्छन् भनेर लेख्यो है। नबुझेको भए भन्नु होला यहाँ अझै। यो कुरो कसरी बुझिन्छ भने सुरुमा 84 जना मानिसलाई 36 दिनसम्म काम लगाउँदा 4/9 काम सकियो, 36 जना। सुरुमा 84 जना मानिसले 36 दिनसम्म काम गरेको, 57 दिनै काम गर्न लगाएको होइन कि 84 जनालाई, किनभने 57 दिन त उसलाई तोकेर दिएको समय, तोकिएको समय, उसले काम सक्नुपर्ने समय। 84 जनालाई 36 दिनसम्म काम लगाउँदा 9 भागको 4 भाग भने 4/9 काम सकियो। 84 जनामा एकजना थपिएपछि बाँकी बचेको दिन काम गर्न पाए, किनभने 57 दिन तोकेर दिया मध्ये 36 दिन गयो, 57 र 36 गर्दा 21 दिन, बाँकी बचेको दिनमा बाँकी काम 1 माइनस 4/9, 1 माइनस 4/9, 9 एकानी 9 माइनस 4ले 5/9 हो। कुरो के बुझ्यो? सुरुमा 84 जनामा एकजना थपेपछि बाँकी बचेको दिनमा बाँकी काम, बाँकी बचेको दिनमा बाँकी काम। डाइरेक्ट 5/9 लेख्न पाइँदैन, डाइरेक्ट 21 पनि लेख्न पाइँदैन। 57बाट 36 घटाएर 21, एक काम, सो काम, उक्त काम, पुरा काम, एउटा काम, एक कामबाट पुरा भएको घटाएरै देखाउनु पर्यो। 9 एकानी 9 माइनस 4ले 5/9। अनि यो 84 प्लस एक्स भाग 84 इक्वल्स टु मानिस सङ्ख्या र दिन उल्टो सम्बन्ध, किनभने धेरै मानिसले काम गर्दा थोरै दिनमा, थोरै मानिसले काम गर्दा धेरै दिन, उल्टो डिरेक्सन, प्रत्यक्ष मानिस र काम चाहिँ त्यही भएर सुल्टो डिरेक्सन अनि भइगयो है त। 25 नम्बर एउटा तपाईँहरूलाई गर्न देऊ, आफूले गर्नुहोला अनि भइहाल्छ। 25 नम्बर, कुनै ठेकेदारले एउटा काम कति दिनभित्रमा, एउटा काम कति दिन लगाउँछ? ल 72 दिन भन्यो, 72 दिनमा सक्ने गरी जिम्मा लियो र सो काम गर्न 60 जना मानिस काममा लगायो। 32 दिनको अन्त्यमा सो कामको, 32 दिनको अन्त्यमा सो कामको कति भन्छ? 32 दिनको अन्त्यमा सो कामको 11 भागको 6 भाग काम पुरा भइसकेको छ। 11 भागको 6 भाग काम पुरा भइसकेछ। काम 6 भागको, के अरे 11 भागको 6 भाग काम पुरा, 11 भागको 6 भाग काम पुरा भइसकेछ भने, पुरा भइसकेछ भने तोकिएको समय काम सक्न कति मानिस कटौती गर्न मिल्छ? तोकिएको समय काम सक्न कति मानिस कटौती गर्न मिल्छ? कति मानिस कटौती गर्न मिल्छ? कटौती भनेपछि घटाउनु पर्यो यहाँ। अब त्यहाँबाट के गर्नु पर्यो? घटाउनु पर्यो। कति मानिस कटौती गर्न मिल्छ? त यसलाई बनाउनु होला, कतिजना मानिस घटाउन मिल्छ भन्ने निकाल्नुहुन्छ है त। ल यो गर्नु होला आफूले। र आजलाई यति नै गरौँ, तपाईँको क्लास आजलाई यति नै गरौँ। 23को एन्सर कति हो रे? खोइ एन्सर त निकाल्नु न, कति हो, भोलि कुरा गरौँला नमिलेदेखि। 1 भनेको पुरा काम हो। यसको एन्सर 20 जना निकालिसक्नु भएछ त। ल 20 जना भनिसक्नु भयो त। यो 23 नम्बर के 25 नम्बरको एन्सर 23को 60 आयो अरे, अघि न 23को 60 आयो भन्नुभयो होइन? 23को 60 आयो भन्नुभएको छ हो। खै यो 60 दिया हो, यो कति मानिस हुनुहुन्छ 60 लेखाएको छ त?